हेलो एभ्रिवान, स्वागत छ फेरि पनि तपाईहरुलाई इन्जिनियरिङ ट्युटोरियलमा। म हरिश्वर पण्डित। म 2016 सालमा पोखरा युनिभर्सिटीमा स्कुल अफ इन्जिनियरिङमा एडमिसन गराएको थिएँ र बल्ल मैले यो आज कति भयो 2018 साल भाद्र महिना 10 गते कि 9 गतेतिर रिजल्ट आएको थियो र म रेगुलर भनेको पास भएँ सिभिल इन्जिनियरिङ। र धेरै धेरै खुसीको कुरा पनि हो मेरो लागि। यो ट्रान्सक्रिप्ट कसरी निकालिन्छ, यसको के प्रोसेस रहेको छ त्यसको बारेमा म भिडियो बनाउँदैछु हैन। एउटा ब्लग पनि रहेको छ र के कहाँ जानुपर्छ सबै कुराको बारेमा म यसमा डिटेलमा तपाईँलाई भन्नेछु है। ल त आजको भिडियो हामी हेरौँ के के कहाँ हामीलाई जानुपर्छ, के र के के प्रोसेस रहेको छ र के के हामीलाई सर्टिफिकेट र के के कुराहरूको कागजातहरूको आवश्यकता पर्छ।
ल अब के गर्नु पर्यो भनेको पोखरा विश्वबिधालयबाट यदि तपाईले पढिराख्नु भएको छ अथवा पढ्नु भएको छ भने सबभन्दा पहिला ट्रान्सक्रिप्ट निकाल्नको लागि एक सेमेस्टरदेखि 8 सेमेस्टरसम्म पढा क्लियर हुनु पर्यो। हरेक सेमेस्टरमा तपाईले पास मार्क ल्याउनु पर्यो र तपाईले ट्रान्सक्रिप्ट निकाल्नको लागि मैले त्यहाँ भनिदिएको छु कि ट्रान्सक्रिप्ट फर्म भनेको तपाई आफ्नो वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा जुन कलेजमा तपाई पढ्नु भएको छ भने पोखरा युनिभर्सिटीको एफिलिएटेड कलेज अथवा एसओई होस्, त्यहाँ गएर तपाईले के गर्नु पर्यो, त्यो फर्म लिनु पर्यो। त्यहाँ फर्म लिँदाखेरि तपाईको 3वटा फर्म दिन्छ है। एउटा ट्रान्सक्रिप्टको लागि छुट्टै फर्म हुन्छ र एउटा क्यारेक्टर सर्टिफिकेटको लागि छुट्टै फर्म हुन्छ र एउटा भनेको तपाईको लाइब्रेरी क्लियर गर्नको लागि, प्रशासन क्लियर गर्नको लागि त्यो छुट्टै फर्म दिन्छ। र त्यो फर्म कस्तो रहेको छ म यहाँ तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ, यस्तो फर्महरू रहेको छ। त्यो भयो। पास हुनु पर्यो 8 सेमेस्टर, ट्रान्सक्रिप्ट फर्म लिनु पर्यो र तपाईले ट्रान्सक्रिप्ट अब के गर्नु पर्यो फेरि हेर्नुहोस्, क्यारेक्टर सर्टिफिकेट अहिले भेटाउँदैन, पहिला ट्रान्सक्रिप्ट सर्टिफिकेट लिनु पर्यो र ट्रान्सक्रिप्ट सर्टिफिकेटको लागि तपाईँ आफ्नो हरेक हरेक कलेजमा जहाँ जहाँ पढ्नुभएको छ त्यहाँबाट ट्रान्सक्रिप्ट फर्म लिनुहोस्, त्यो फर्म सबमिट गर्नुहोस् र सबमिट गर्दाखेरि त्यो फर्म फिलअप गरिसके पछाडि तपाईँको डाइरेक्टर र स्टाम्प त्यहाँ लगाउँछन्। अनि त्यसपछि तपाईँले पोखरा युनिभर्सिटी भनेको पोखरामै गएर त्यो फर्म भरिसके पछाडि हैन, अनि यो सबै कुराहरू 1 देखि 3 5 सम्म जति कुराहरू छ त्यो सबै लिइसके पछाडि बल्ल परीक्षा नियन्त्रण कार्यालयमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। अनि बुझाएको यदि तपाईँले रेगुलर भर्खरै पास आउट गर्नुभएको छ भने अहिले 2175 वाला जुन सिम्बल नम्बर छ अथवा 2016 को जुन ब्याच विद्यार्थी छ नि उसलाई ट्रान्सक्रिप्ट निकाल्नको लागि 10 देखि 12 दिनसम्म टाइम लाग्छ है। अनि अब हाम्रो दीक्षान्त भनेको कन्भोकेसन कहिले हुन्छ त्यो अहिले कुरा केही पनि आएको छैन। हामीभन्दा सिनियर जुन ब्याचर थियो, जुन भनेको 2015 को ब्याचर थियो, उनीहरूको अहिले भनेको प्रोभिजनल कन्भोकेसनको लागि फर्म भइरहेको छ। हामीहरूको अहिले छैन, भनेको अहिले ट्रान्सक्रिप्टको लागि मात्र हो। र यो ट्रान्सक्रिप्टको लागि मात्र होइन, यो ट्रान्सक्रिप्टको लागि यो यसमा ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि पनि हो। अनि अब सेकेन्ड नम्बरमा फोटोकपी अफ ग्रेड सिट 1 देखि 8 सेमेस्टर पास जुन हुनुभएको छ त्यो सबै बुझाउनु पर्यो। र यसमा 1 देखि 8 सेमेस्टरमा जुन पास हुनुभएको छ नि, यसमा 1 देखि 6 सम्म मानव तपाईँको क्लासमा ग्रेड सिट आएको होला, तर 7 र 8 को हाम्रो अहिले ग्रेड सिट सायद मलाई लाग्दैन भर्खरवालाको यो आएको छ। त यो भनेको के गर्नु पर्यो, PDF download गर्नुहोस् र आफ्नो साइबरमा जानुहोस् र त्यो भनेको आफ्नो सिम्बल नम्बरको पेज तपाईँले प्रिन्ट आउट गर्नु पर्यो। 6 को ब्याक लागेको थियो त्यो पनि, 7 को पनि, 8 को पनि त्यो भयो। अनि एकैचोटि त्यसको फोटोकपी ग्रेड सिट गर्नुहोस्, त्यो भयो। त्यसपछि फोटोकपी अफ सिटिजनसिप एउटा र रजिस्ट्रेसन ओरिजिनल तपाईँले जुन कलेजले प्रोभाइड गरेको छ त्यो र ब्याङ्क भाउचर तपाईँले बुझाउनु पर्यो। अब ब्याङ्क भाउचर 3000 किन बुझाउनु पर्छ त्यसको लागि पनि यहाँ मैले तपाईँलाई भनिराखेको छु। यहाँ हेर्नुहोस्, प्रोभिजनल सर्टिफिकेटको लागि यो हाम्रो ट्रान्सक्रिप्टको फर्म भयो। यसमा एकाडेमिक ट्रान्सक्रिप्टको लागि तपाईँको 1500 लिन्छ, अनि माइग्रेसन सर्टिफिकेटको लागि 750 लिन्छ र पोस्ट भिजनल सर्टिफिकेटको लागि 750 लिन्छ। र यदि तपाईँको रजिस्ट्रेसन कार्ड ओरिजिनल हराएको छ भने डुप्लिकेटको लागि त्यहाँ 300 लिन्छ है। यदि हराएको छैन भने तपाईँको माथि 750 र 1500 गरेर 3000 हुने भइगयो। र यो ट्रान्सक्रिप्टको यो फर्म हाम्रो यसरी हुने भइगयो। यो पनि यसरी, यसको दुईवटा हुन्छ। यसको दुईवटा कुन फर्ममा हुन्छ, यो फर्ममा हुन्छ। तपाईँले यो के गर्नुपर्ने हुन्छ, फर्म फिलअप गर्नुपर्ने हुन्छ यो फर्म। अब यसमा हेर्नुहोस्, सबै फर्म फिलअप गर्नुहोस् हैन, डेट लेख्नुहोस् र यसमा 1 देखि 8 सम्म तपाईँले पुरै कुन कुन सब्जेक्टमा कुन कुन ग्रेड आएको छ, फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर सबै फर्म फिलअप गर्नुपर्ने हुन्छ है। यो सबै फर्म फिलअप गरिसके पछाडि टोटल ग्रेड कतिको आएको छ त्यो भयो। अनि यहाँ तपाईँको डाइरेक्टर, आफ्नो कलेजको डाइरेक्टरको यहाँ उसले के गरिदिन्छन्, सिग्नेचर गरिसके पछाडि हरेकको आफ्नो एफिलिएटेड कलेजको डाइरेक्टरले, अनि यहाँ स्टाम्प कलेजको स्टाम्प लगाइसकेपछि बल्ल पोखरा युनिभर्सिटीमा गएर त्यहाँ बुझाउनु पर्ने हो। यो कुरा बुझ्नुभयो कहाँ के कुरा गर्नुपर्छ। अनि ट्रान्सक्रिप्ट बुझाइसके पछाडि अनि तपाईँको ट्रान्सक्रिप्ट आइसके पछाडि बल्ल आफ्नो कलेजमा गएर क्यारेक्टर सर्टिफिकेट लिन पाइन्छ। अनि लाइब्रेरी फी जे पनि छ त्यो सबै बुझाउनु पर्ने हुन्छ। यदि स्कलरसिपवाला विद्यार्थी यदि हुनुहुन्छ भने 10,000 15,000 के तिर्नु भएको थियो एडमिसनको टाइममा, त्यो भनेको क्यारेक्टर सर्टिफिकेट लिँदाखेरि अनि प्रशासनवाला यो फर्म पनि म तपाईँहरूलाई देखाइदिन्छु। यस्तो फर्म, यो फर्म भरिसके पछाडि बल्ल तपाईँको त्यो कलेजबाट क्यारेक्टर सर्टिफिकेटहरू दिन्छ। यहाँ स्टोर शाखा, प्रशासन शाखा, लेखा शाखा, पुस्तकालय शाखा, यो सबैहरू क्लियर गर्नुपर्छ। जति यदि केही जर्माना छ भने सबै कुरा तपाईँलाई यसैमा लाग्ने गर्छन्। यो भयो हाम्रो लाइब्रेरी फी। र यो क्लियर भइसके पछाडि बल्ल यदि कति रुपियाँ तपाईँले धरौटी राख्नुभएको थियो त्यहाँबाट तपाईँले पैसा वापस भेटाउँछ। अनि यो भयो। अनि एउटा हुन्छ क्यारेक्टर सर्टिफिकेट। अब क्यारेक्टर सर्टिफिकेट आज तपाईँको यस्तो हुन्छ, यो ट्रान्सक्रिप्ट, यो पहिला पोखरा विश्वविद्यालयमा ट्रान्सक्रिप्टको फर्म भरिसके पछाडि र ट्रान्सक्रिप्ट आइसके पछाडि आफ्नो आफ्नो कलेजमा गएर बल्ल यो फर्म भर्ने हो। यो भनेको कलेजले नै दिन्छ। अनि त्यहाँबाट तपाईँले मजाको साथ क्यारेक्टर सर्टिफिकेट लिन सक्नुहुन्छ। ट्रान्सक्रिप्टमा दिएको भए जुन हाम्रो ब्याङ्क नम्बर छ नि, कामना विकास ब्याङ्क, त्यो भनेको पियुको परीक्षा नियन्त्रण कार्यालयको जस्ट अगाडि छ। यो मैले यहाँ देखाएको, त्यहीँ गएर 3000 रुपियाँ जम्मा गर्नुहोस् भनेको यहीँ आएर अरू कलेजको विद्यार्थीहरूले जम्मा गर्दा हुन्छ।
आज हामी पोखरा विश्वविद्यालयमा आयौँ है। त्यसमा यो पोखरा विश्वविद्यालयको हाम्रो परीक्षा नियन्त्रण कार्यालय भयो। यो हेर्नुहोस्, यो सबै फिल्ड भएको छ। कन्भोकेसन भनेको हाम्रो यो पार्टमा हुन्छ, तर अहिले कोरोना कारणले गर्दा 2 सालदेखि कन्भोकेसन भइरहेको छैन र हामी 2016 को ब्याच थियौँ। यो पालि पनि हामीहरू कन्भोकेसन अहिले हुँदैन होला जस्तो मलाई लागिरहेको छ है। र भिसी र रजिस्ट्रार बस्ने अफिस भनेको हाम्रो यो रहेको छ है। अनि यो पोखरा विश्वविद्यालयको सेवा आयोगको कार्यालय हो, जसमा हल्का रिसर्चहरू भइरहेको हुन्छ। र यो हाम्रो पोखरा विश्वविद्यालयको बसहरू हो। अहिले म ट्रान्सक्रिप्टको लागि फर्म भर्न जाँदैछु, भनेको फर्म भरिसकेको छु, सबमिट गर्न जाँदैछु। अनि त्यो सबै कलेक्सन गरिसके पछाडि के कलेजमा दिएको रजिस्ट्रेसन के अरे त्यो फर्म भयो, 8 सेमेस्टरसम्मको फोटोकपी मार्कसिट भयो, नागरिकताको फोटोकपी भयो, त्यसपछि रजिस्ट्रेसन कार्ड भयो, त्यो सबै कलेक्सन गरिसके पछाडि, एट्याच गरिसके पछाडि र त्यो मैले देखाएको अहिले कामना विकास ब्याङ्कमा तपाईँले 3000 रुपियाँ तिरेर तपाईँले बल्ल यहाँ आउने हो यो परीक्षा नियन्त्रण कार्यालयमा। अनि यहाँ आएपछि बल्ल तपाईँले के गर्नुपर्ने हुन्छ, सबमिसन गर्नुपर्ने हुन्छ। त म यो अब यही गर्न गइरहेको छु। यो हाम्रो परीक्षा नियन्त्रण कार्यालय भयो, यसमा सबमिसन गर्ने हो र त्यहाँ रुचि गर्ने हो र यहाँ आएर हामी बुझाउने हो। यो कुरा सबै कुरा यहाँ भइरहेको हुन्छ।